सर्वप्रथम परमेश्वरलाई धन्यवाद। यहाँहरूमा आज परमेश्वरको छोटो वचनको भिडियो लिएर आएको छु। यसलाई अन्तिमसम्म हेरेर सेयर पनि गरिदिनु होला। फाइनल्ली म आज विश्रामको दिन चर्चमा आइसकेको छु। चर्च सबै कुराहरू मिलिसकेको छ। केही दिनको लामो समय देशमा द्वन्द्व भइरहेको थियो, यो द्वन्द्व शान्त पनि भएको छ। सबैजनाले प्रार्थना गरिदिनु होला। गाडीहरू चलिरहेको छ अनि कोही पनि नडराइकन अनि सेवा सङ्गति गर्न जानु होला। विशेष अब हामी पनि यहाँ सेवा सङ्गति केही समयपछि चालु हुनेछ। देशमा केही समयको द्वन्द्वपछि फेरि पुनः बिस्तारै देश शान्तिको अवस्थामा फर्किएको छ। देशमा जतिजनाले नि हाल शासक गर्नेवाला हुनुहुन्छ, नेतृत्व गर्नेवाला, उहाँहरूको निम्ति निरन्तर प्रार्थना गरिरहनु होला, ताकि कोही असल व्यक्तिहरू, असल लिडरहरू आइकन परमेश्वरको राज्य वृद्धि हुनको लागि सहायता गर्ने त्यस्तो खालको परमप्रभुले मानिसहरूलाई चुन्नु भएको होस्। सबैजना देशलाई नेतृत्व गर्ने उच्च पदमा रहनेहरूको लागि निरन्तर प्रार्थना गर्नुहोला। गाडीहरू चलेको छ मजाले। आजदेखि तपाईँहरू पनि सेवा सङ्गति जान सक्नुहुन्छ। र बस्दै गर्दा हाम्रो मण्डली कुराहरू मिलिसकेको छ। फाइनल्ली म चाहिँ बस्दै गर्दा यहाँ चाहिँ केही परमेश्वरको वचनहरू पनि तपाईँहरूमाझ भलाकुसारी गर्दै आएको छु। अनि तपाईँहरूमाझ परमेश्वरको छोटो वचनको भिडियो लिएर आएको छु। ठुलो द्वन्द्व भयो देशमा, धेरै मानिसहरूले त्यहाँ लुटपाटको कुराहरू पनि गरे, तर परमेश्वरले यसो भन्नुभएको छ, छिमेकीलाई आफूलाई चाहिँ प्रेम गर, एकले अर्कालाई प्रेम गर भन्नुभएको छ। त्यहाँ कोही पनि सायद परमेश्वरलाई विश्वास गर्ने छोराछोरीहरू गएर त्यहाँ चाहिँ लुटपाट मचाउने अनि हुलदङ्गा गर्ने गर्नु भएन। साँच्चै नै परमप्रभुलाई चिन्ने मानिसहरूको जीवनशैली नै फरक हुन्छ। यदि उहाँहरूले पनि परमेश्वरलाई चिन्नु भएको भए अनि उहाँहरूले पनि त्यस्तो द्वन्द्व अनि भाइ भाइलाई होइन, एकले अर्कालाई त्यस्तो दुःख दिने कामहरू गर्नुहुन्थेन। अरूको लागि निरन्तर प्रार्थना गर्ने हुनुहुन्थ्यो। हामीले निरन्तर अरूको लागि प्रार्थना गर्ने छोराछोरी हुनुपर्दछ। जतिजना पनि द्वन्द्वमा अनि मृत्यु भएकाहरू छन्, उहाँहरूको परिवारको शान्तिको लागि नि प्रार्थना गर्नेछौँ। उहाँहरूको अनि जुन जतिजना चाहिँ परिवार गुमाउनु भएको छ, उहाँहरूको आत्माको चिर शान्तिको लागि नि प्रार्थना गर्नेछौँ। धेरैजना मानिसहरूले आफ्नो ज्यानलाई गुमाउनु परेको पनि छ। त्यही कारणले आज नयाँ सरकार पनि गठन हुँदैछ। हुनसक्छ हाम्रो लागि पनि असल खबरहरू आउन सक्छ। एउटा चाहिँ परमेश्वरमा विश्वास गर्ने हुनसक्छ, केही मानिसहरू हाम्रो लागि खडा पनि हुन सक्छन्, जसले गर्दा हामी एउटा अभिषेक जन भएको कारणले हामीले एउटा आफ्नो अभिषेकलाई प्रयोग गर्नुपर्छ भन्ने मलाई लाग्दछ। त्यही कारणले आजको परमेश्वरको वचनको छोटो भिडियो तपाईँहरूमा प्रस्तुत गर्छु। आजको वचनको शीर्षक पनि छ, शीर्षक पनि अभिषेक्त जन भनेर छ। भजन सङ्ग्रह 2:2 यस्तो भन्छ, भजन सङ्ग्रह 2:2 यसो भन्छ, परमप्रभु र उहाँका अभिषेक जनको विरुद्धमा पृथ्वीका राजाहरू खडा हुनेछन् र शासकहरू आपसमा सल्लाह गर्नेछन्। हालेलुया। के भनेको छ भजन सङ्ग्रह 2:2 परमप्रभु र उहाँका अभिषिक्त जनहरूको विरुद्धमा पृथ्वीका राजाहरू खडा हुनेछन् र शासकहरू आपसमा सल्लाह गर्नेछन्। साँच्चै नै तपाईँ परमेश्वरमा विश्वास गरेको लामो समय भयो, हुनसक्छ तपाईँले बाइबलका सबै खण्डहरू थाहा छ, हुनसक्छ तपाईँले लामो उपवास प्रार्थना गर्नुहुन्छ, हुनसक्छ तपाईँ कन्टिन्यू सेवा सङ्गति हिँड्नुहुन्छ, तर जो कोही पनि संसारको शासकहरू, संसारको अन्धकारका शक्तिहरू यो चाहिँ क्रिस्चियनहरूसँग डराउँदैन। जसको जीवनबाट महान काम गर्दै भइरहेको छ, जसको जीवनबाट अभिषेक बगिरहेको छ, उसको जीवन बाट मात्रै ऊ चाहिँ संसारको शासकहरू, शैतानी कुराहरू उसले चाहिँ विरोध गर्छ, खडा हुन्छ, सल्लाह गर्छ। त्यही कारणले तपाईँसँग डराउँदैन। तपाईँ चर्च जानुहुन्छ, प्रार्थना गर्नुहुन्छ, बाइबल हातमा बोक्नुहुन्छ, संसारको राजाहरू, संसारको शासकहरू तपाईँसँग डराउँदैन। तपाईँमा जुन अभिषेक छ त्यससँग डराउँछ भनेर भन्छ। तपाईँ क्रिस्चियन हुनुहुन्छ, तपाईँ क्रिस्चियन बाइबल बोकेर चर्च जानुहुन्छ, तपाईँसँग डराउँदैन। संसारको अन्धकारको शक्तिहरू, संसारको राजाहरू, शासकहरू तपाईँसँग डराउँदैन। जब तपाईँको अभिषेकलाई तपाईँले चलाउनुहुन्छ, तपाईँ भित्रको अभिषेकसँग मात्रै ऊ डराउँदछ। तपाईँको भित्रको अभिषेकले जब तपाईँलाई मानिसलाई वचन प्रचार गर्नुहुन्छ, परमेश्वरको राज्यको कुराहरू सुनाउनुहुन्छ, रोगी बिरामीहरू निको पार्नुहुन्छ। परमेश्वरको महान काम तपाईँको जीवनबाट हुन्छ। अनि तपाईँ भित्रको जुन अभिषेक छ, त्यो अभिषेकसँग मात्रै संसारको शासकहरू डराउँछ, अन्धकारको शक्तिहरू डराउँछ। तपाईँ 20 वर्ष भयो क्रिस्चियन भएको, तर तपाईँभित्रको अभिषेकलाई तपाईँले प्रयोग गर्नुहुन्न, चलाउनुहुन्न, परमेश्वरको राज्यको लागि यो भित्रको अभिषेकलाई तपाईँले खर्च गर्नुहुन्न भने तपाईँ एउटा नर्मल जिन्दगी, एउटा कम्फर्ट जिन्दगी, एउटा एरियाभित्र मात्रै एउटा कम्फर्ट जिन्दगी जिरहनु भएको हुन्छ। तपाईँसँग कोही पनि डराउँदैन। जब तपाईँ एउटा चाहिँ कम्फर्ट जिन्दगीबाट यो अभिषेकलाई चलाउनुहुन्छ, बाहिर निस्किनुहुन्छ है, अरूको निम्ति तपाईँ चाहिँ जिउनुहुन्छ, परमेश्वरको राज्यको लागि काम गर्नुहुन्छ है, अरू मानिसलाई मुक्तिको लागि काम गर्नुहुन्छ। तपाईँ भित्रको अभिषेकलाई जब चलाउनुहुन्छ, त्यो अभिषेकसँग मात्रै शासकहरू, अन्धकारको शक्तिहरू डराउँछ। तपाईँसँग अभिषेक छ। जब तपाईँले परमेश्वरलाई विश्वास गर्नुभयो, चिन्नुभयो है, परमेश्वरको राज्यमा आउनुभयो, परमेश्वरले तपाईँलाई आफ्नो राज्यमा ल्याउनु भयो, ल्याइसकेपछि के त भन्दा तपाईँसँग एउटा चाहिँ महान अभिषेक छ। तपाईँभित्रको जुन अभिषेक छ, अभिषेकसँग मात्रै के त भन्दा संसारको शासकहरू डराउँछ। तपाईँसँग डराउँदैन। तपाईँ शान्तले प्रार्थना गर्नु, चर्चमा जानु, कसैले केही भन्दैन। तर तपाईँभित्रको अभिषेकलाई तपाईँले जब चलाउन थाल्नुहुन्छ, जब तपाईँभित्रको अभिषेकलाई जब तपाईँले प्रयोग गर्न थाल्नुहुन्छ, मानिसहरूलाई सुसमाचार प्रचार गर्नुहुन्छ, मानिसहरूको निम्ति हात राखेर प्रार्थना गर्नुहुन्छ, मानिसलाई राज्यको कुराहरू बताउनुहुन्छ, मानिस 10जना जँड्याहा छन्, तपाईँ एक्लै रक्सी नखाइ हिँड्नुहुन्छ, 10जना चुरोट खाने छ, तपाईँ एक्लै चुरोट नखाइ हिँड्नुहुन्छ, 10जना चाहिँ एउटा चाहिँ चोरी चाकारी अनि ठगमा हिँड्छन्, तपाईँ एक्लै त्यो एउटा चाहिँ नयाँ जीवन जिउनुहुन्छ। त्यो नयाँ जीवनसँग मात्रै, त्यो नयाँ जीवनमा बढ्नको लागि अभिषेक चाहिन्छ। तपाईँसँग अभिषेक छ, तपाईँको अभिषेकसँग मात्रै संसारको शासकहरू डराउँछ। यसले अब अन्धकारलाई चिर्दैछ, यसले चाहिँ संसारको मानिसहरूलाई आफ्नो राज्यमा ल्याउँदैछ भनेर अन्धकारको शक्ति डराउँछ। त्यही कारणले परमेश्वरको वचनले स्पष्ट हेर्नु त कति मजाले भन्छ, परमप्रभु र उहाँको अभिषेक जनको विरुद्धमा, क्रिस्चियनको विरुद्धमा, चर्च जानेको विरुद्धमा, प्रार्थना गर्नेको विरुद्धमा भनिएको छैन। परमप्रभु र उहाँको अभिषेक जनको विरुद्धमा पृथ्वीका शासकहरू खडा हुनेछन् भनिएको छ। हालेलुया। तपाईँको अभिषेकसँग डराउँछ। तपाईँ चर्च जानु यससँग कसैलाई सरोकार छैन, तपाईँ प्रार्थना गर्नु सरोकार छैन, बाइबल बोक्नु सरोकार छैन। जब तपाईँभित्रको अभिषेक छ नि, अभिषेकसँग त्यो कुराहरू संसारको शासकहरू, अन्धकारका शक्तिहरू डराउँछ। जब तपाईँभित्रको अभिषेकलाई चलाउनुहुन्छ, त्यो अभिषेकसँग मात्रै संसारको अन्धकारको चिजले तपाईँलाई अट्याक गर्दछ। हालेलुया। त्यही कारण तपाईँको अभिषेकलाई चलाउनुहोस्, अभिषेकलाई चलाउनुहोस्, किनकि संसारमा हुनेभन्दा महान तपाईँसँग हुनुहुन्छ, संसारको सृष्टिकर्ता नै हुनुहुन्छ। तपाईँ डराउनु पर्दैन, निर्धक्क भइकन आफ्नो अभिषेकलाई चलाइरहनुहोस्। अनि परमेश्वरले तपाईँलाई बार बार भन्नुभएको छ, नडरा, म तँसँग छु। अन्धकार भएर गए तापनि, दुःखमा परे तापनि, समस्यामा परे तापनि है, मलाई छोडे तापनि, चर्च आउन छोडे तापनि हर समय म तँसँग छु, नडरा भन्नुभएको छ। हालेलुया। त्यही भएर नडराइकन तपाईँभित्रको आवश्यक परमेश्वरको पवित्र आत्माले भन्छ, यो गर, त्यो गर, राज्यको कुराहरू होइन। जब त्यो कुराहरू गर्न तपाईँलाई निर्धक्क अगाडि बढ्नुहुन्छ, परमेश्वर तपाईँसँग हुनुहुन्छ। हालेलुया। तपाईँसँग डराउँदैन, तपाईँभित्रको अभिषेकसँग डराउनुहुन्छ। अभिषेक चलाउनुहोस्, परमेश्वरको महान महान काम गर्नुहोस्, किनकि परमेश्वर तपाईँसँगै हुनुहुन्छ। अभिषेक तपाईँसँग छ, अभिषेकलाई तपाईँले प्रयोग गर्नुपर्ने हुन्छ। हालेलुया। यस देशमा शान्ति आएको होस्, यस देशमा सुरक्षा आएको होस्, यस देशमा परमेश्वरको राज्य आएको होस्, यस देशमा महान काम भएको होस्। यहाँहरूलाई परमेश्वरको वचनले प्रशस्त आशिष दिनुभएको होस् र यस देशको लागि शान्ति परमेश्वरले दिनुभएको होस्। आमेन।